हेलो एभ्रिवान, यो भिडियोमा म इङ्ग्लिस ल्याङ्ग्वेजमा एभ्रिडे युज गरिने पाँचवटा वर्ड्स एन्ड फ्रेजेसहरू यानि कि शब्द र वाक्यहरूको बारेमा भन्छु र यिनीहरूको प्रयोग कहाँ र कसरी गर्ने भन्ने बारेमा पनि कुरा गर्छु। र फर्स्टमा छ हेलो। हेलो यानि कि नमस्ते। जसरी हामी नेपालीमा चाहिँ एकअर्कासँग भेट हुँदाखेरि चाहिँ नमस्ते भनेर चाहिँ कुरा गर्न सुरु गर्छौँ, त्यसै गरी इङ्ग्लिसमा चाहिँ हामी एकअर्कालाई भेटेपछि फर्स्टमा भन्छौँ हेलो यानि कि नमस्ते। यसै गरी दोस्रोमा छ how are you. How are you, के छ खबर अथवा हालखबर। जसरी हामी नेपालीमा फर्स्टमा एकअर्कालाई भेटेपछि नमस्ते भन्छौँ, त्यसपछि भन्छौँ के छ हालखबर अथवा खबर। इङ्ग्लिसमा चाहिँ हामी भन्छौँ हेलो, how are you, नमस्ते, के छ खबर अथवा हालखबर। यसै गरी थर्डमा छ thank you. Thank you यानि कि धन्यवाद। अब हामीले धन्यवाद चाहिँ कस्तो कस्तो अवस्था अथवा कस्तो कस्तो बेला प्रयोग गर्छौँ भने, जसरी हामी नेपालीमा हामीलाई कसैले सहयोग गरिसकेपछि हामी धन्यवाद भन्छौँ, त्यसरी नै इङ्ग्लिसमा पनि कसैले हेल्प गरिसकेपछि, कसैले सहयोग गरिसकेपछि हामीले भन्छौँ thank you. र thank you चाहिँ आफैमा एउटा कम्प्लिट फ्रेज हो र कसैले हामीलाई सहयोग गरिसकेपछि हामीले thank you मात्रै भन्दाखेरि पनि हुन्छ, अथवा एक्ज्याक्टली हामीलाई के हेल्प हामीले पायौँ त्यसलाई नै हामीले अझ स्पेसिफिक भएर त्यही कारणलाई नै राखेर thank you for this and this, for पछाडि एक्ज्याक्टली के को लागि हामीले हेल्प पायौँ त्यसलाई नै राखेर thank you भन्दाखेरि पनि हुन्छ। मानौँ कसैले तपाईँलाई केही जानकारी दियो भने तपाईँले thank you भनेर भन्न सक्नुहुन्छ, अथवा thank you for the information, thank you for the information यानि कि जानकारीको लागि धन्यवाद। यसै गरी तपाईँले कसैले तारिफ गर्यो अथवा राम्रो वर्ड्सहरू युज गरेर के भन्यो भने तपाईँले भन्न सक्नुहुन्छ thank you for the compliment, thank you for the compliment, प्रशंसाको लागि धन्यवाद। त्यसै गरी कसैले तपाईँलाई गिफ्ट दियो भने तपाईँले त्यसलाई गिफ्ट दिए बापत त्यो व्यक्तिलाई भन्न सक्नुहुन्छ I like it, thank you, I like it, thank you, मलाई मन पर्यो, धन्यवाद। यसै गरी अर्को फ्रेज छ आम सरी यानि कि मलाई माफ गरिदेऊ। आम सरी चाहिँ हामी जसरी नेपालीमा हामीले केही गल्ती गऱ्यौँ भने मलाई माफ गरिदेऊ भनेर भन्छौँ, त्यसै गरी इङ्ग्लिसमा पनि हामीले केही गल्ती गरेपछि चाहिँ हामी भन्छौँ आम सरी। मानौँ तपाईँले कसैको पेन युज गर्नुभयो मागेर र त्यो चलाउँदा चलाउँदा त्यो भाँचिन गयो भने तपाईँले भन्न सक्नुहुन्छ I'm sorry I broke your pen, I'm sorry I broke your pen, तपाईँको पेन भाँचियो, मलाई माफ गर्नुहोस्। त्यसै गरी तपाईँले अनायासै आफूले केही भन्नुभयो, नराम्रो केही कुरा भन्नुभयो अथवा आफूले बोलेको कुराले कसैलाई चोट पर्यो भने तपाईँले भन्न सक्नुहुन्छ I'm sorry for hurting you, I'm sorry for hurting you, मैले चोट पुर्याएकोमा मलाई माफ गरिदेऊ। यसै गरी अर्को कुन सिचुएसनमा हामी आम सरी युज गर्छौँ भने यदि तपाईँलाई कसैले लन्चको लागि अथवा डिनरको लागि बोलायो र तपाईँ जानु भ्याउनुहुन्न भने चाहिँ त्यस्तो अवस्थामा तपाईँले भन्न सक्नुहुन्छ I'm sorry I cannot come, I'm sorry I cannot come, मलाई माफ गर, म आउनु भ्याउँदिनँ। यसै गरी लास्टको वर्ड छ प्लिज यानि कि कृपया, प्लिज। र प्लिज चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजमा चाहिँ हामीले कसैलाई रेस्पेक्ट देखाउन अथवा आफ्नो बोलीलाई शिष्ट रूपमा चाहिँ आफ्नो बोलीमा शिष्टाचार अथवा भलाद्मीपन ल्याउन चाहिँ प्लिज चाहिँ युज गरिन्छ। र कस्तो कस्तो अवस्थामा हामी प्लिज युज गर्छौँ भन्दाखेरि अब हामीले रिक्वेस्ट गर्नु पर्यो भने अथवा कोहीसँग हेल्प माग्नु पर्यो भने हामी भन्न सक्छौँ could you please help me, could you please help me, कृपया मलाई सहयोग गर्न सक्नुहुन्छ। यसै गरी प्लिज चाहिँ हामी अर्को कुन अवस्थामा प्रयोग गर्छौँ भन्दाखेरि कसैलाई चाहिँ अलिक पोलाइटली अथवा शिष्ट रूपमा चाहिँ केही अर्डर दिनु पर्यो अथवा केही कुरा भन्नु पर्यो भने पनि हामी प्लिजको प्रयोग गर्छौँ। इक्जाम्पलको लागि छ प्लिज सिट डाउन, कृपया बस्नुहोस्, प्लिज सिट डाउन, कृपया बस्नुहोस्। यसै गरी अर्को कुन अवस्थामा हामी प्लिज यानि कि कृपया युज गर्छौँ भने यदि तपाईँलाई कसैले हेल्प अफर गर्यो अथवा केही कुरा अफर गर्यो भने तपाईँले यस अथवा नो भनेर चाहिँ त्यसलाई पक्का गर्न अथवा कन्फर्म गर्न पनि प्लिजको चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। मानौ तपाईँले कसैले भन्यो would you like to have some coffee, Would you like to have some coffee? के तपाईँ कफी पिउनुहुन्छ? त्यस्तो अवस्थामा तपाईँले भन्न सक्नुहुन्छ यस प्लिज, यस प्लिज, पिउँछु, कृपया दिनुहोस् न। र यो थियो हाम्रो इङ्ग्लिस ल्याङ्ग्वेजमा चाहिँ युज हुने पाँचवटा एकदमै कमन वर्ड्स तथा फ्रेजेसहरू। अब एकछिन हामी रिभ्यू गरौँ। फर्स्टमा हामीले कुरा गऱ्यौँ हेलो यानि कि नमस्ते। त्यसपछि कुरा गऱ्यौँ how are you यानि कि के छ हाल खबर अथवा खबर। थर्डमा हामीले कुरा गऱ्यौँ thank you. फोर्थमा हामीले कुरा गऱ्यौँ आम सरी यानि कि मलाई माफ गरिदेऊ। त्यसपछि लास्टमा हामीले कुरा गऱ्यौँ प्लिज यानि कि कृपया। आशा गर्छु यो भिडियोले तपाईँहरूलाई इङ्ग्लिस सिक्न हेल्प गर्यो होला। तपाईँहरूको केही कमेन्ट्सहरू छ भने तल कमेन्ट बक्समा लेखिदिनुहोला र कृपया यो भिडियोलाई लाइक अनि सब्सक्राइब गर्नुहोला। Thank you.